ल एउटा मारिसक्नु भएको छ ट्याक्क होइन। बोट आज चाहिँ ट्याक्क हामीले 4-5 किलो मार्नुपर्छ साथीहरू है। फेरि बाजेले फालिसक्नु भयो माछा। ट्याक्क। ओहो कत्रो ठुलो बुदुना हो। यो ठाउँबाट यति माछा मार्ने है त। ल welcome back to my vlog है साथीहरू। अनि आज हामी फेरि पनि माछा मार्न आएको छौँ आधी खोलामा। अनि ट्याक्क हामी चाहिँ माछा मार्न खोलामा आइसकेको छौँ। आज चाहिँ हामी जम्मा 3 जना मात्र आएको छौँ, दाइ, बाजे अनि म मात्र आएको छौँ। अब हेरौँ कति माछा मर्छ। अनि आज चाहिँ हामीले जालले चाहिँ ढुङ्गा छेकेर चाहिँ अनि त्यो ढुङ्गाभित्रको चाहिँ माछा मार्ने प्लानिङ छ। अब आज हामी चाहिँ त्यसमा कति सफल भइन्छ त्यो त अहिले हामीलाई समयले बताइहाल्छ होइन। चाहिँ दाइ चाहिँ ट्याक्क जाल लिएर चाहिँ पारी गइसक्नु भएको छ। हामी चाहिँ यहीँ छौँ। अब कपडा सपडा काटेर हामी पनि जान्छौँ, रेडी हुँदैछौँ है त साथीहरू। ल आज हामीले माछा मार्ने ठाउँ चाहिँ यतापट्टि रहेको छ है त। यो खोलामा चाहिँ सर आज हामीले माछा मार्छौँ। यो एरियामा चाहिँ माछा मार्छौँ। ट्याक्क दाइ चाहिँ उता अघिल्तिर गइसक्नु भएको छ। अब हामी पनि जान्छौँ। यहाँ चाहिँ हाम्रो सक्दाले यसो जाल हानेर विचार गरिरहनु भएको छ है। खासमा हामीले यसरी त होइन माछा मार्ने, हामीले खास ढुङ्गालाई चाहिँ घेर्ने हो। त्यही पनि यसो एक दुईचोटि ट्राई गरेको है, परिहाल्छ कि भनेर होइन। अनि बाजे उता पारी जाँदै हुनुहुन्छ। अब म पनि टक्क पारी जान्छु होइन। अब पारी नै गएर भेटौँला है। यस्तो छ खोला है सर है। अब जानुपर्छ। अब म फेरि जुत्तै लाएर आएँ है। अब यस्तै हो, बिर्सेछु होइन, चप्पल लाएर आउनुपर्ने हो तर जुत्तै लाएर आएछु, तर केही छैन। ल अब हामी ट्याक्क ढुङ्गा घेर्छौँ है। ढुङ्गा चाहिँ हाम्रो सक्दैले जाल हानेर चाहिँ ट्याक्क मिलाउँदै हुनुहुन्छ। त्यो जालभित्र चाहिँ हामीले ढुङ्गालाई घेरेको छौँ है साथीहरू। यसरी जाल घेर्यो अनि जाल घेरेपछि चाहिँ त्यो ढुङ्गाभित्र माछाहरू भित्र फसेर बस्छ। अनि त्यो माछालाई चाहिँ ट्याक्क हामीले हातसात हालेर चाहिँ निकाल्नुपर्छ है त साथीहरू। अब मिहिनेतको काम छ है, रमाइलो नै हुन्छ फेरि। अनि योभन्दा अगाडिचोटि चाहिँ हामीले दुवाली छुनेर पनि माछा मारेको थियौँ। त्यतिखेर चाहिँ खासै सफल चाहिँ हुन सकेन। फेरि एकचोटि पुनः हामी कुनै दिन चाहिँ समय मिलाएर हामी पुनः गाउँलेहरू सबै मिलेर दुवाली छेकेर माछा मार्नको लागि आउँछौँ है। त्यसको लागि चाहिँ मेरो भ्लग देवेन्द्र राणा भ्लग्स चाहिँ हेर्दै गर्नु होला है त साथीहरू। हाम्रो चाहिँ यहाँ माछा मार्ने काम चाहिँ सुरु भइसकेको छ। एउटा माछा फसिसकेको पनि छ है त साथीहरू।
यताबाट नि हाल्नु त, यताबाट हाल्दाखेरि यहाँ खेलिदियो के।
यस्तो छ, यसरी हो माछा मार्ने। अब बाजे जाँदै हुनुहुन्छ हेर्नलाई। ल यसरी जानुभएको छ है त बाजे हाम्रो। के छ माछा?
एउटा त छ क्या त्यहाँ,
ठुलो माछा? ल माछा छ अरे, 8-10 वटै छ भन्नुभएको छ कि दाइले होइन। Let's see, हेरौँ अब निकाल्नुहुन्छ कि हुँदैन। अनि हाम्रो तिर चाहिँ यस्तो छ है साथीहरू। अहिले माछा देखेपछि टक्क यो तिरले चाहिँ हान्यो। यसको माथिपट्टि दुईवटा यस्तो हुक छ है। अब यसले वाप्प उनेपछि चाहिँ चान्सै हुँदैन यसको माछा फुस्किन्छ। यत्तिको लामो छ है त तिर, यस्तो छ। देख्नुभयो होला बाजे पानीभित्र यस्तो डुब्नु भएको छ, गहिरो छैन, हातले मार्नुभयो माछा।
एउटा जता मारिदियो नि।
त्यही मारिदिनु भयो। ल एउटा मारिसक्नु भयो अरे साथीहरू। ल सक्दाले चाहिँ ट्याक्कै एउटा मारिसक्नु भएको छ है। ट्याक्कै एउटा निकालिसक्नु भयो। मलाई मिल्दैन है दाइ, यहाँ लिएर आउनु। ल एउटा मारिसक्नु भएको छ ट्याक्क होइन। बोनी भइसक्यो आज चाहिँ हाम्रो। आज चाहिँ लक लाउला जस्तो छ है साथीहरू, छिट्टै नै बोनी भइसकेको छ। ए बाजेले फेरि निकालिसक्नु भयो है बोल्दा बोल्दै। ल्याउनु बाजे ट्याक्क। आज चाहिँ ट्याक्क हामीले 4-5 किलो मार्नुपर्छ साथीहरू है। ट्याक्क आज हामीलाई दाउ लगाइरहेको छ है, रमाइलो भइरहेको छ है। सर परिसकेको छ है माछा। आज त झ्यापका झ्याप पऱ्यो कि ट्याक्क। यो मिलाएर ट्याक्क ठाउँ हेरेर हान्यो भने त माछा मार्न टाइम लाग्दैन साथीहरू।
ओहो होइन,
के भयो दाजु, फुस्क्यो? यस्तरी है माछा मारिरहेको। ल साथीहरू रमाइलो भइरहेको छ।
त यहाँ कता छ माछा? यता
हामीले यो आधी खोलामा फिसिङ गरेको है। अनि आजको भिडियो चाहिँ एकदमै रमाइलो हुनेवाला छ, सो स्किप नगरिकन हेर्नु होला है साथीहरू। सक्दाले चाहिँ यो भर्खर उड्नु भएकै देख्नुभयो होला उनेको होइन। यहाँ चाहिँ उड्नु भएको तिरले, त्यो ठुलो तिरले उनेको भएर घाउ पनि ठुलो भएको छ देख्नुभयो होला कि रे। अनि यो चाहिँ भर्खरै जालमा परेर बाजेले फाल्नुभयो है। अहिलेसम्म यति माछा मरिभएको छ, त्यहाँ चाहिँ मार्दै हुनुहुन्छ है त। अब हेरौँ कति मर्छ, माछा त छ भन्नुभएको छ कि रे। अब हेरौँ कति मर्छ होइन। यो हो यहाँनिर तपाईँहरूले देख्नुभयो होला नि होइन, जालले घेरिरहेको ढुङ्गा होइन। यो ढुङ्गामा चाहिँ माछा टन्नै रहेछ होइन। अनि त्यसमा चाहिँ बिचमा एउटा ढुङ्गाले गर्दा हामीलाई एकदमै डिस्टर्ब गर्यो कि। अनि त्यो ढुङ्गालाई चाहिँ हामीले निकाल्ने कुरा भएको छ। त्यसको लागि चाहिँ हामीले पहिला त यता बाहिर बाहिर एउटा जालले यसरी घेरेर अनि त्यो बिचको ढुङ्गा चाहिँ तिनजना मिलेर उठाएर बाहिर फालेर अनि त्यहाँको माछा मार्ने प्लान छ। त्यसको लागि हामीसँग यहाँ एउटा जाल पनि छ। सो मैले एकैछिन चाहिँ भिडियो बनाउँदिनँ, अब त्यहाँ तिनजै जानुपर्ने हुन्छ। त्यहाँ गएर अब माछा कति मर्छ त्यसपछि चाहिँ हामी फेरि पुनः म यही ठाउँमा आएर चाहिँ देखाउँछु है त साथीहरू। ल माछा फालिसक्नु भएको छ है। ट्याक्क यहाँ माछा, ल माछा आइसक्यो है। हामीले चाहिँ त्यो सक्सेस भइसक्यो है, हाम्रो काम चाहिँ त्यो सक्सेस भइसकेको छ होइन। अब दाइले भनेअनुसार चाहिँ एक मिसै हान्दै हुन्छ भन्नुभएको छ। माछा त एकै ठाउँमा गएर गुजुल्टेर बसेको छ अरे।
हामीले त्यहाँको ढुङ्गा पनि साइड फालिदिइसकेको छौँ, देख्न सक्नुहुन्छ। अघि यो ढुङ्गा यहाँ थिएन है, यहाँ त्यो ढुङ्गाको साइडमा थियो। हामीले चाहिँ त्यहीँ निकालेर चाहिँ त्यो साइडमा राखेको है। अनि ट्याक्क अहिले जाल पनि यहाँ ल्याइसकेको छ हामीले त्यो मिलाएर है। अब चाहिँ ट्याक्क सक्दै जाँदै तिरले उन्दै हुनुहुन्छ है त माछा। अब हेरौँ कतिवटा निस्किन्छ त्यहाँबाट है। माछा मारेर फालिदिइसक्नु भएको छ, यो निकाल्दै जालाबाट निकाल्दै फाल्नु भएको छ, माछा नि फसेको छ। ल देख्न सक्नुहुन्छ साथीहरू है, सक्दै त्यहीँ हुनुहुन्छ। ल फेरि निकालिसक्नु भएको छ सक्दैले। अब चाहिँ म यहाँ बस्ने, ट्याक्क माछा टिप्ने मेरो काम। अब यो हेर्नु उति नै है साथीहरू। ल ट्याक्क माछा मऱ्यो भने त रमाइलो भइहाल्छ नि साथीहरू। ट्याक्क सक्दै जाँदै हुनुहुन्छ है। बाजे त्यहाँ कुरिरहनु भएको छ, म चाहिँ यहाँ माछा बटुल्नलाई ट्याक्क रेडी भएर बसिरहेको छु है त साथीहरू। यो चाहिँ हामी आँधी खोलामा मारेको है साथीहरू, हाम्रो आँधी खोलामा फिसिङ गरिरहेको। योभन्दा अगाडिचोटि मैले धेरैचोटि यस्तो भ्लगहरू गरिरहेको छु, हेर्नु भएको छैन भने चाहिँ मेरो देवेन्द्र राणा भ्लग्समा गएर चाहिँ हेरिदिनु होला भन्न चाहेँ है। त्यही हो। अनि आगामी दिनमा पनि यस्तै यस्तै रमाइलो खालका फिसिङ, ट्राभलिङ होइन, इभेन्ट्स टाइपका भ्लगहरू हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। सक्दाले चाहिँ माछामा झिक्न जाँदै हुनुहुन्छ, फाल्नु ट्याक्क। ओहो हो, ओए कहाँ छिर्यो? ए यहाँ रहेछ। ल फेरि झिकिसक्नु भयो सक्दाले चाहिँ माछा परिरहेको चाहिँ, माछा चाहिँ बबाल परिरहेको छ हामीलाई। र हामीले चाहिँ त्यो ठाउँमा अलिअलि माछा मारियो, अनि अर्को ठाउँमा चाहिँ हामी जाँदैछौँ माछा मार्न। फेरि सक्दाले अर्को ढुङ्गा हेर्दै हुनुहुन्छ। अनि यताबाट चाहिँ हाम्रो अनुभवी बुवा आउनु भएको छ। हेरौँ बुवाले चाहिँ आज कति मार्नुभयो, कति मार्नुभयो बुवा? ल बुवा चाहिँ आज छुट्टै आउनु भएको थियो है। ल बुवाले त आज त है बबाल बबाल माछा मार्नु भएको छ है। हेर्नु त साथीहरू बबाल बबाल माछा छ।
नारायण होइन क्या, हाम्रो गौतेली हो क्या।
के माछा भयो यो? त अर्कै खाले माछा फँगेटा हो।
ए फगेटा हो,
ए पयालो रहेछ र के गो।
पहेँलो हो।
ल फँगेटा बुदुनाहरू रहेछ।
माछा त्यहाँ छ है क्या तिमी हो त्यहाँ ढुङ्गा क्या
ल बुवाले चाहिँ लगभग लगभग आधा किलो जस्तो चाहिँ मारिसक्नु भएको छ। बुवा चाहिँ एकदम अनुभवी हुनुहुन्छ। अस्तिको बुवा चिन्नुभयो होला होइन, कतिले अस्तिको ब्लग हेर्नु भएको छ नि, अस्तिको बुवामा देखेको बुवा है उहाँ चाहिँ बाबालाई
हिँड त छ क्या गतेली पत्थर राम्रो राम्रो नभए
डाइभिङ गर्नुहुन्छ है, मिठो बुन्नुहुन्छ पानीमा नि, एकदमै अनुभवी हुनुहुन्छ।
हिँड त।
हेर्नु भएको छैन भने चाहिँ उहाँ बुवाको ब्लग हेर्नको लागि चाहिँ मेरो अघिल्लो भ्लग गएर हेर्न सक्नुहुन्छ है उहाँ बुवा। चाहिँ हामी अर्को ठाउँमा आएर थापेको थियौँ, दाईहरूले चाहिँ माछा झ्यापका झ्याप निकालिसकेको छ नै। हेर्नु त यो ठाउँबाट चाहिँ हामीले दुईवटा माछा निकालिसकेको छौँ। ट्याक्क हामीलाई चाहिँ हाम्रो अनुभवी हाम्रो बुवाले चाहिँ देखाइदिनु भएको यो ठाउँ चाहिँ ट्याक्क। अब हामीले यहाँको चाहिँ सिद्ध्याउनु पर्छ ट्याक्क।
हिजो भाइरल भएको
योभन्दा अगाडिको भ्लग हाम्रो पुसाइको हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै अनुभवी हुनुहुन्छ हाम्रो बुवा चाहिँ होइन। ल ट्याक्क, ओहो बुवाले निकालेर फालिदिनु भएको चाहिँ माछा। उहाँको हात बुवाले भनेअनुसार चाहिँ बुवाको हातमा माछा पऱ्यो भने चाहिँ फुस्किन्न अरे होइन बुवा?
फुस्किन्न।
माछा हातमा पर्नु पऱ्यो, त्यो कहिल्यै फुस्किएको छैन अरे अहिलेसम्म है। ल ट्याक्क हेर्नु त कति सजिलो ठाउँ देखाइदिनु भयो, हामी खासै अनुभव छैन होइन। बुवाले चाहिँ टक्क टक्क ठाउँ हेरेर चाहिँ ठ्याक्क ठ्याक्क हामीलाई देखाइदिनुहुन्छ। दाइले चाहिँ माछा झिकिसक्नु भएको छ। ओहो मस्त निस्किरहेको छ है माछा चाहिँ परिरहेको छ मजाले। आज चाहिँ हामीलाई दाउ लगाइरहेको छ, सट्ट सट्ट परिरहेको छ है सजिलो तरिकाले। यस्तो सजिलो ठाउँमा जाल यस्तरी घेरिरहेको छौँ हामीले। यहाँ त बुवाले हामीलाई अर्डर दिइरहनु भएको छ यस्तो यस्तो गर्ने भनेर, हामीले चाहिँ त्यही अर्डर अनुसार चाहिँ काम गर्दै गएको छौँ ट्याक्क है। यसरी चाहिँ अर्डर दिनुभएको छ, हामी त्यही अर्डर अनुसार फलो गरिरहेको छौँ। अनि अघि पनि यहाँ ठुलै ठुलै माछा परेको थियो, यहाँ चाहिँ हेर्नु कस्तो मजाको कत्ले परेको छ है। यहाँ पनि यत्रो छ माछा, अनि यहाँ पनि छ है टक्क हान्यो। ल फेरि पऱ्यो है माछा चाहिँ। ल बुवाको हातमा माछा परेपछि फुस्किन्न भन्नुहुन्छ के रे, अब निकाल्नुहुन्छ बुवाले हेरमै। सक्नु भएको चाहिँ माछा। ओहो हो यार अनुभवी बुवा हो के होइन। 15 मिनट पानीभित्र डुबेर माछा भित्रै मारेर पोको मारेर निकाल्दाखेरि बाहिरको मान्छेहरू मोर भित्रै डुब्यो भनेर चाहिँ निकाल्न जान्थे अरे बुवालाई जमानामा है। अहिले चाहिँ बुढो हुनुभयो, बुढो भयो नि, बुढ्नु अझै छोड्नु भएको छैन जस्तो। अझै पनि बुवा चाहिँ हामी भर्खरको केटाहरूभन्दा पनि बढी डुब्न सक्नुहुन्छ। ल है साथीहरू, फाइनली आज मैले फर्स्ट टाइम लाइफमा पहिलोपटक माछा उनेको चाहिँ हेर्नु त ट्याक्क। अल्छा उनेको थिइनँ, आज चाहिँ ट्याक्क एउटा कत्ले उनिदिएको छु। लाटो भएर बसेर चाहिँ छेउमै ट्याक्क हानेको लगाइहाल्यो, एकदम खुसी लाग्यो है।
फेरि आज चाहिँ पानी पर्ला जस्तो गऱ्यो भने त साथीहरू हल्का छिटा छिटा पानी परिसकेको छ। आजै माछा मरिरहेको थियो, फेरि आजै पानी पर्न पर्ने यस्तो हुन्छ क्या साथीहरू। त्यो अचानक चाहिँ पानी पर्दियो होइन। अनि बुवाहरू चाहिँ वहीँ हुनुहुन्छ, सक्दा दौडिँदै आउँदै हुनुहुन्छ। ट्याक्कै अचानक पानी पर्दियो कि माछा लगाइरहेको थियो। आज हामीलाई माछा परिरहेको थियो, लगभग 1 किलो जति त मारिसकेको थियो। अहिले पानी परेर चाहिँ ट्याक्कै हामी यहाँ ओत लाउने ठाउँमा आएर बसेको छौँ। अब चाहिँ यो पानीले चाहिँ गर्दा चाहिँ अब मोबाइल पनि बिग्रिन सक्छ नि त, त्यही भएर हामी यो ओतमा आयौँ। सो अब एकैछिन हामी वेट गर्छौँ, अब यो पानी कति बेरसम्म पर्छ के अरे होइन। पानी ठुलै परेको छ र बुवा दौडिँदै आउँदै हुनुहुन्छ। ल अब पानी परिरहेको छ, हामी यहाँ वेट गर्छौँ, अब कतिखेर पानी रोकिन्छ अनि त्यसपछि हामी फेरि पुनः माछा मार्नेछौँ है त साथीहरू। ल चाहिँ फाइनली पानी बसिसकेको छ। अनि बुवाहरूले चाहिँ यता माटो ओसारिरहनु भएको छ। यो माटो चाहिँ किन ओसारेको भने हामीले चाहिँ त्यहाँ हल्का पानी काटेर चाहिँ उता लगाइदिनु पर्ने भयो। अनि त्यसको लागि चाहिँ हामीले माटो अनि यो स्याउलाहरू ओसारिरहेको छौँ। अनि यो स्याउला ट्याक्क हालेर चाहिँ हामीले हल्का दुवाली छेके जस्तो होइन, ट्याक्क त्यसलाई चाहिँ त्यो पानी काटेर उतापट्टि फालेर त्यो ढुङ्गाको पानी निकालेर चाहिँ त्यहाँ माछा मार्ने भनेर चाहिँ हामीले त्यही अनुसार चाहिँ काम गरिरहेको छौँ। Let's see, हेरौँ है कति सफल भइन्छ होइन। अब हामीसँग त्यति धेरै स्रोत साधन त छैन, त्यही पनि हामीले कोसिस चाहिँ गरेको छौँ। सो अहिले पछि हामीले ट्याक्क दुवाली छिनेर भ्याएपछि चाहिँ भेटौँला है त। अहिले चाहिँ हामीले यो पानी चाहिँ यसरी काटेर फालेको छौँ होइन।
त्यहीँको ल्याएको, त्यहीँको पत्ला छ क्या त्यसले बालुवा होइन
अनि यहाँको पानी चाहिँ सुकाउनुपर्छ। अनि अहिले चाहिँ यहाँ माछा यति मरिसकेको छ। यो हामीले यहाँ यो धम्लाएर धम्लिँदाखेरि पानी माछा चाहिँ भाग्न खोज्दा त्यो जालमा परेको। यहाँ ट्याक्क हामीले जालले घोरिरहेको छौँ। अनि पानी यता यसरी काटेछौँ। यो बोराहरू खोजेर जोगाड गरेछौँ। यो जोगाड गरेको बोराले सर पानी सर काटेर अनि त्यसपछि ट्याक्क फेरि हामी यहाँ बाल्टी ल्याएको पानी फालिन्छ। अनि यो सुकाएर चाहिँ हामी माछा मारिन्छ है त।
त्यहीँको लिएर आऊ, नजालाई जाऊ खेताको नजाऊ टाढा।
अहिले चाहिँ यति मारिसकेको छौँ। अनि माछा यहाँ नि छ, यहाँ नि छ है माछा, यहाँ पनि छ। अहिलेसम्म चाहिँ यति माछा मरेको छ, ट्याक्क देख्न सक्नुहुन्छ। ल यति मारिसकेको छौँ है। ल 1 किलो जति त मरिभएको छ। अहिले चाहिँ ट्याक्क घाम पनि लागेको छ। अघि चाहिँ घाम लाग्थेन, पानी परेको थियो। अहिले चाहिँ ट्याक्क पानी पर्न नि रोकिसकेको छ। अनि ट्याक्क घाम लागेको छ। यति छ है त साल्थीहरू अहिलेसम्मको। ल अब सर चाहिँ हामी फेरि माटो ओसार्न जान्छौँ। ल बुवाले फेरि माछा साँचिसक्नु भएको छ, फाल्नुभयो। पानी यत्तिको घटिसकेको छ। अघि पानी यहाँसम्म थियो है साथीहरू, अहिले चाहिँ यत्रो मुनिसम्म घटाइसकेको छौँ। सक्दाले पानी फालिरहनु भएको छ। हामी दुइटाले पालै पालो पानी फालिरहेको छौँ। पानी अझै यहाँ त आइरहेको छ है। यो पानीलाई नै हामीले सुकाउनु पर्ने हुन्छ, नत्र सकिन्न फेरि। अनि यता बाजेले चाहिँ माछा खोजिरहनु भएको छ। यता चाहिँ हाम्रो बाजेले माटो ओसारिरहनु भएको छ। पानी यत्रो फालिसक्यौँ हामीले चाहिँ, यो च्याप्टकै पार्नुपर्छ। अनि हामीले चाहिँ यहाँ धेरै कोसिस गरियो होइन, यहाँ चाहिँ पानी सुकाउन सकेन। आधी ढुङ्गा त निकालेको थियौँ, फेरि पानी भरिहाल्यो। यहाँ पानी यहीँ मुनि नै मुलै रहेछ। अब यत्तिकै ढुङ्गा लौरी सौरीले अब यस्तो लौरीले घोचेर चाहिँ निकाल्दैछौँ माछाहरू। अब हेरौँ कति निस्किन्छ साथीहरू। ल बाजेले मारिसक्नु भएको छ माछा, फाल्नु बाजे। ट्याक्क मार साँतिसक्नु भएको छ फेरि बाजेले। माछा त टन्नै छ, तर यो हामीले चाहिँ घटाउन सकेन क्या पानी यहाँको। मार्नु है बाजेले, प्याक्ला पक्ला निस्किरहेको छ साथीहरू। माछा चाहिँ यहाँ डेन्जरै रहेछ, तर के गर्ने यार, अब निकाल्न सकेन। कोसिस गरेको, कोसिस गर्दा गर्दा हार खाएर बसेको साथीहरू। ओहो बाजेले चाहिँ ठुलै माछा फुस्काउनु भयो भर्खरै। ल यति समातिसक्नु भएको छ है माछा, थेत्तेरिका। तर आज हामीले चाहिँ यहाँ पानी सुकाउन सकेको भए माछा डेन्जरै मर्दो रहेछ, तर हाम्रो दुर्भाग्य है पानी चाहिँ सुकाउन सकेन। त्यही पनि यति चाहिँ मारिसकेको छौँ है। फेरि बाजुले फालिसक्नु भएको चाहिँ सक्दै हजुर जाने होइन, थाक्नु भयो बिचरा पानी फाल्दा फाल्दा। बाजी र म त थकै लाएर बसेको, डरै थाकियो पानी फाल्दाखेरि। ल यहाँ जाला नि परेको छ माछा। फेरि बाजुले फालिसक्नु भयो माछा, टक्क। फेरि बाजुले फालिसक्नु भएको छ। आज त भ्याट भ्याट फालिरहनु भएको छ माछाहरू। ठुक्का यार, आज पानी सुकाउन सकेको भए मिठो भ्लग हुन्थ्यो साथीहरू, तपाईँलाई नि हेर्न मनोरञ्जन हुन्थ्यो, हामीलाई पनि मजा हुन्थ्यो। तर यो पानी चाहिँ सुकाउनै सकेन। नेक्स्ट डे फेरि हामी चाहिँ दुवाली छेकेर माछा मार्न आउँछौँ है। ओहो कत्रो ठुलो बुदुना हो। ओहो बाजेले आज मिठै मार्नु भएको छ बाजेले आज यदि यो पानी सुकाउन सकेको भए बाजेले अझै मिठै साट्ने है, तर पानी चाहिँ सुकाउन सकेन के। ओए फेरि बाबा ल हारो मेन बाजेले चाहिँ आज मिठै माछा साँतिरहनु भएको छ है। मलाई त माछा साँच्दा साँच्दा थकै लाग्ला जस्तो भइसकेको छ। बाजेले फाल्या फाले हुनुहुन्छ, फाल्नु है बाजेले, ऊ टक फालिरहनु भएको छ। टक्क छ है त।
फेरि बाजेले फाल्नुभयो है। आज चाहिँ हाम्रो बाजेले चाहिँ जलवा देखाउनु भएको छ है आफ्नो। ट्याक्क हेर त माछै माछा माछै माछा यत्रो मरिसकेको छ है साथीहरू माछा। अझै मार्छौँ। आज चाहिँ बाजेले मिठै माछा फाले फाले हुनुहुन्छ है, निकाल्दै हुनुहुन्छ। ल आइसक्यो है माछा। यता नि बुदुना छ, यहाँ नि माछा है, मिठै उफ्रेछ माछाहरू। यसलाई चाहिँ हाम्रो माछा मार्ने तरिका कस्तो लागिरहेको छ एउटा लाइक कमेन्ट चाहिँ गरौँ है साथीहरू। ल टक्क फेरि बुवाले ओए आज त बुवाले त आज त माछा त झ्याप झ्याप निकाल्दै फाल्नु भएको छ है बुवाले त आज। जालमा परेपछि फुस्किँदैन। ल फेरि निस्क्यो माछा। ल मजा भएको छ है। बुवाले निकालिसक्नुपर्छ। ए बुदुना कत्रो ठुल्ठुला हो नि बुदुना। ल फेरि आइसकेको छ बुदुना। आज चाहिँ माछा मिठै मारिदियो है, रमाइलो भएको छ माछा मार्न। माछा मार्न आएपछि कतिखेर माछा मर्छ थाहै हुँदैन के, ट्याक्क कहिले कहिले नमर्न पनि सक्छ, कहिले कहिले मरि पनि हाल्छ। फेरि ट्याप्प साँध्दै हुनुहुन्छ माछा। ल निकाल्ने निकाल्ने। आज चाहिँ बाजुलाई मिठै लागिरहेको छ है दाउ। फेरि बाजुले साँचिसक्नुभएको छ। बाजुले भर्खर के भन्नुभयो, हातले छोएपछि भ्याइयो, माछा छुन पऱ्यो हातले, त्यो माछाको चान्स छैन, उम्किने चानस छैन। ट्याक्क मारिसक्नु भएको छ है। आज चाहिँ मिठै झोल खानुपर्छ यो माछाको। ट्याक्क त्यो जाला अड्केको माछाहरू निकाल्नु भएको छ है बाजुले, ट्याक्क निकाल्दै फाल्नु भएको छ। एउटा त्यो भयो, अर्को हात निकाल्दै हुनुहुन्छ। सर है त, सर है त साथीहरू। फेरि आयो फेरि माछा डेन्जर माछा मार्नु भएछ यार। ओ दाजु यो त कति किलो हुन्छ? 5-6 किलो हुन्छ होला है। यो पुरै भरिरहेछ यार, टन्ना टन यार। यो हो नि त माछा भन्नु। ओहो होइन त, यो यत्रो ठुलो सबै भरिरहेछ भनेपछि त यो 5-6 किलै छ होइन त। सबै कत्ले नै कत्ले बबाल है, आँधी खोलाको लोकल कत्लेहरू है। ल दुईवटा दाइहरूले मार्नुभएको रहेछ, बबाल मार्नुभएछ। हामीले चाहिँ अलिकति मारेको छौँ है साथीहरू। यस्तो छ है त, यति भएको चाहिँ हाम्रो पनि यस्तो कम त छैन है साथीहरू।
हो त्यो जाललाई सुक्याउ न।
ल अब चाहिँ जाल निकाल्ने कुरो छ है, अब अहिले भेटौँ ल साथीहरू।
ए त्यहाँ हाल्ने हो।
हामीले चाहिँ अब यो चाहिँ जाल निकालिसकेको छौँ। अनि यो हामीले ढिलो आएको चाहिँ भत्काइदिनुपर्छ है साथीहरू। यो यतिकै टालेर चाहिँ छोडिदिनु हुन्न, फेरि माछा मर्छ रहेको माछाहरू। हामीले चाहिँ ट्याक्क अब यो चाहिँ टालेको नि हामीले भत्काएर छोडिदिन्छौँ है साथीहरू। यस्तो छ। अब अर्को ठाउँमा गएर चाहिँ यसो कोसिस गर्छौँ है। एक दुईवटा चाहिँ यहाँ जालमा पनि रहेछ, देख्न सक्नुहुन्छ। सो अब अगाडि जान्छौँ है त साथीहरू। हामीले यो ठाउँबाट यति माछा मारियो है त, यति मारियो।
बाल्टी हाल्दैन नि त।
ल बाल्टीमा हाल्छौँ सर। ल यति मऱ्यो है त साथीहरू। अझै पानी सुकाउनु सकेका चाहिँ धेरै मर्थ्यो, हामीले चाहिँ पानी सुकाउनु सकेन, सो यति मऱ्यो है त। ल फाइनली हामीले माछा यति मारियो होइन, आज चाहिँ मारियो है, लगभग 2 किलो जति माछा मारिएको छ है, बबाल बबाल मारिएको छ। हेर्नु यो चाहिँ हाम्रो आँधी खोलाको लोकल कत्ले माछाहरू है, सानसाना ठिक्क ठिक्क छ, ठुल्ठुला साइजको छैन होइन, हामीलाई ठुलो साइज पनि चाहिएन, ट्याक्क माछा मर्दै भयो। हेर्नु त कस्तो मजाको छ है साथीहरू। सर यस्तो यो चाहिँ बुदुना है, बुदुना र कत्ले माछा छ। हेर्नु त बुदुना पनि कति ठुलो छ है। ल अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो होइन, अनि एउटा लाइक र कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला भन्न चाहे। अनि आगामी दिनमा नि यस्तै यस्तै अर्ग्यानिक टाइपका रमाइला टाइपका भ्लगहरू हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई पनि नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। अनि योभन्दा अगाडिका भ्लगहरू एपिसोडहरू हेर्नु भएको छ भने चाहिँ गएर हेरिदिनु होला है त। अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे। भन्दै आजको भ्लगदेखि तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँ र अर्को भ्लगमा है त साथीहरू, बाई बाई।